दर्शकवृन्द, 50,000मा तपाईँको नाममा जग्गा भनेर हामीले भनेको थियौँ, तर हजुरहरूले धेरैले कुरा बुझ्नु भएन। 50,000मा चाहिँ तपाईँको नाममा जग्गा बस्यो बैना बट्टा जस्तै भनेर चाहिँ हामीले भनेका छौँ। यहाँ जग्गा रहेको छ धुरको 80,000, 90,000, 95,000। हेर्नुहोस्, आज पनि फेरि त्यही प्लानिङमा आएका छौँ। धेरै जग्गा गइसक्यो। यो लोकेसन भनेको मोरङको विराट चोकबाट चाहिँ विराटनगर जाने मेन 4 लाइनको हाइवे हरैचै बजारको छेउमा लगभग 4 लाइनको बाटोबाट पूर्व 3 मिनटमा पुगिन्छ यो फिल्ड, यो प्लानिङ भएको ठाउँमा। हेर्नुहोस्, आज पोखराबाट आउनुभएको छ हाम्रो दिदी जग्गा हेर्नका लागि, गाडीबाट भोमिट गर्दै है, यस्तो समस्या चाहिँ भोग्दै भोग्दै आज पूर्वमै बसोबास गरौँ भनेर, मोरङ जिल्लामै बसोबास गरौँ भनेर पोखराबाट आउनुभएको छ। दिदीलाई स्वागत छ। नमस्कार दिदी, तपाईँलाई हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम धनमाया परियार।
हजुर, यो ठाउँमा चाहिँ त्यत्रो टाढो पोखरा तनहुँ भन्दै हुनुहुन्छ, त्यत्रो टाढोबाट चाहिँ मोरङ जिल्लामै जग्गा लिएर बसोबास गर्ने सोचले हो कि खास केले चाहिँ आउनुभयो त यो ठाउँमा?
यतै बसोबास गर्नको लागि यहाँ राम्रो लाग्यो ठाउँ हेर्नको लागि, पहिला हेर्नको लागि।
ओ राम्रो लाग्यो। ए हो, यो ठाउँ एकदमै तपाईँलाई राम्रो लाग्यो है?
हजुर, बुझ्नको लागि। हजुर।
यो मोरङको विराट चोक कस्तो रहेछ हेर्नु पनि अघि होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर, हेरेको राम्रो छ।
राम्रो लाग्यो।
हजुर, मन पर्यो।
यो ठाउँ आइपुग्नु भयो, ए मन पर्यो।
हजुर,
कसरी थाहा भयो त तपाईँलाई यो ठाउँमा चाहिँ प्लानिङ गर्दैछ हाम्रो मिडियाकर्मी भाइहरूले भनेर कसरी थाहा भयो तपाईँलाई?
मिडियामा पनि हेर्थेँ।
ए हेर्नुहुन्थ्यो?
हजुर, अनि अब एक फेर गएर हेर्नु पर्यो भनेर कस्तो छ बुझ्नको लागि पनि हो।
ए हो हो,
अब लिने सोचमा छौँ।
ए लिने सोचमा हुनुहुन्छ।
हजुर।
र यो फिल्डमा ठ्याक्कै आइपुग्दाखेरि यो फिल्डको तपाईँले हेरिहाल्नु पर्ला है, एकदमै ठुलो प्लानिङ छ।
हजुर,
उता देखाइदिनुहोस् सर एकचोटि, पर हेर्नुहोस् यहाँबाट एकदमै ठुलो मोरङकै एकदमै ठुलो प्लानिङ हेर्नुहोस् सर, र देखाउनुहोस्, काम कार्य भइरहेको छ, यता चाहिँ बन्दैछ है, बटाबट जग्गा बिक्री भएको भएकै छ। विशेष गरी साउदी, दुबई, कतार, मलेसिया चाहिँ ओमन हुनुहुने, खाडी मुलुकमा हुनुहुने सम्पूर्णले चाहिँ यो जग्गा लिनुभएको छ भने आज त्यत्रो टाढो चाहिँ पोखराबाट पनि आउनुभएको छ, तर टाढो त विदेशबाट पनि टाढो हो होइन।
टाढा हो।
अब साउदी दुबई भनेको सात समुद्र पारी भन्छ नि बुढापाकाले, सात समुद्र पारीबाटै लिइरहेका छन्।
हजुर। हजुर।
पोखरा त हाम्रो नेपाल नै हो, तैपनि तपाईँहरू पोखराबाट मोरङसम्म आइपुग्नु भयो होइन। अझै तपाईँको त जग्गा कता कता छ भन्दै हुनुहुन्थ्यो, उता चितवन हुन्छ।
हजुर, चितवन पनि छ। हजुर, चितवनमा पनि लिएर आएछ।
ओ अब चितवन बस्नुहुने कि मोरङ जिल्ला बस्नुहुने त नि?
बस्न त राम्रो, फाँट त जहाँ पनि सही छ।
जहाँ पनि जे होस् सबै ठाउँ घर बनाउने, एउटै आकाश मुनि जन्मिएका हौँ हामी होइन।
हजुर। हजुर।
जहीँ पनि अब चितवन पनि बस्ने, पोखरा पनि बस्ने, मोरङमा पनि बस्ने होइन।
हजुर।
आफ्नो घर हो नि त, मरिलानु के छ र, एक दिन यो संसारलाई त्यागेर, यो संसारलाई छोडेर सबै जानु छ होइन।
हो। हजुर।
र त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा घर भयो भने एक महिना एउटा घरमा गएर बस्ने, लगभग 5 महिना एक महिना घरमा एउटा ठाउँमा गएर बस्ने मोरङमा, 5 महिना चितवनमा गएर बस्ने होइन, त्यो पो त जिन्दगी होइन।
हजुर। हजुर। हो।
यस्तो सोच बोकेर आउनुभएको छ तपाईँ होइन, एकदमै एकदमै।
हजुर।
ए हेर्नुहोस् दर्शक पनि, उहाँ बहिनी पनि आउनुभएको छ। हजुरको विदेशमा हुनुहुने ज्वाइँ हो कि छोरा हो?
ज्वाइँ।
ए ज्वाइँ, ज्वाइँले चाहिँ किस्ताबन्दीमा तिर्दै हुनुहुन्छ यहाँ है।
हजुर। हजुर। हजुर।
फिक्स लिएरै जानुहुने तपाईँ, जग्गा किनेरै जानुहुने?
हजुर, जग्गा किनेर जाने।
आमामामा, हेर्नुहोस् पोखराबाट आएर हाम्रो दिदीले जग्गा किनेर नै जाने भनेर चाहिँ भनिसक्नु भएको छ। जग्गा पनि हेरिसक्नु भयो, बहिनीले उता नक्साहरू हेरिराख्नु भएको छ, हाम्रो चित्र सरले देखाइराख्नु भएको छ भने कुन जग्गा हो रोज्दै हुनुहुन्छ। अब ढिला नगर्नुहोस्, तपाईँहरू पनि छिटो गर्नुहोस्। हाम्रो जग्गा लगभग सकिन लाग्यो है।
राम्रो छ। हजुर, राम्रो छ।
राम्रो लाग्यो तपाईँलाई? हेर्नुहोस् पोखराबाट त्यत्रो टाढोबाट आएर पनि दिदीले जग्गा राम्रो छ भन्नुभयो यहाँको। लु तपाईँले हेर्दै हुनुहुन्छ अहिले देश विदेशबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, त्यस्तै अब आफ्नो घर नभएका पनि कति छ नि त नेपालमा होइन, कोठा भाडामा बसेका छन् होइन, कोठा भाडामा महिनाको 5,000 तिरेर नानी बाबुहरूलाई पढाउँदै बसेका छन् होइन।
हजुर, हो। हजुर। हो। हो। हजुर,
ती 5,000 भनेको कोठा भाडामा दिन्छन्, कसलाई फाइदा भयो?
घर धनीलाई।
घरधनीलाई।
हजुर,
त्यो 5,000 चाहिँ यो जग्गामा लगानी लगायो भने कसलाई फाइदा भयो?
आफूलाई हामीलाई नै हुन्छ।
हो, भाडा तिर्ने मान्छेलाई।
हजुर, भाडा तिर्ने मान्छेलाई त्यो जग्गा लिनुभयो भने आफूलाई फाइदा भयो।
हो, त्यो अब जग्गामा लगायो भने, लगानी लगायो भने जग्गाको दाम बढ्दै जान्छ, पैसा पनि हराएन, जग्गा चोरी पनि भएन।
हजुर। हो, भएन,
कि यो जग्गा चाहिँ डोकोमा बोकेर लान सक्छ नि त मान्छेले?
सक्दैनन्।
सक्दैन नि होइन।
हजुर।
यो त अचल सम्पत्ति रहिरह्यो नि त, हो कि होइन?
हजुर। हो।
एउटा भनाइ छ नि, बगेको खोला फर्केर कहिले पनि आउँदैन भन्छ नि बुढापाकाले, यो कस्तो लाग्छ तपाईँलाई यो भनाइ?
हजुर। ल ठिक लाग्छ, राम्रो।
हो हो, कोठा भाडामा दियो भने घर मालिकले मात्रै धनी बनाउने हो, कोठा भाडामा दियो भने बगेको खोला चाहिँ हो, फर्केर आउँदैन होइन, फर्केर आउँदैन।
हो। हजुर। आउँदैन। हजुर।
त्यस कारणले यो जग्गामा लगानी लगायो भने त पछि फर्केर आउँछ कि आउँदैन भन्नुहोस्, क्लियर रूपमा भन्नुहोस् है।
आउँछ, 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 आफ्नै हो नि त।
आफ्नै हो नि त, यो त बढ्दै बढ्दै जाने हो होइन।
हजुर। हजुर।
आफ्नो प्रपर्टी पनि भयो, आफ्नो चाहिँ यहाँ भोलि गएर केही समस्या गाह्रो भयो भने है, के यो ब्याङ्कमा राख्दा पनि भयो होइन, हो कि होइन?
हजुर। हजुर। हो।
धेरै कुरामा फाइदा दियो नि त।
फाइदा हो।
त्यस कारणले त्यही सम्झेर आउनुभएको हो क्या तपाईँ?
हजुर।
सबैले हेरिराख्नु भएको छ तपाईँले, देश विदेशबाट के भन्न चाहनुहुन्छ तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ अहिले, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सम्पूर्णलाई जसरी हामीले लिएका छौँ त्यसरी नै हजुरहरूले पनि लिनुहोला। देश विदेशबाट हेर्दै हुनुभएको दाजुभाइलाई म यो भन्न चाहन्छु कि साँच्चै नै कति परिवारहरू बजार गाउँबाट पनि बजारमा बस्नुभएको छ। उहाँहरूले पनि भाडा तिरेर बस्नुभन्दा थोरै थोरै बचत गरेर आफ्नो जग्गा लिनु राम्रो मान्छु।
हो एकदम।
हजुर।
यो फेरि यस्तो छ, फेरि यो क्यास तिर्ने लिनेलाई पनि क्यास छ। अब कतिपय त सेलरी 40,000 आएर 20,000 आएर विदेशमा, उहाँहरूलाई 10,000 20,000को किस्ताबन्दी पनि व्यवस्था छ, हो कि होइन?
हजुर। हजुर। हजुर।
हेर्नुहोस् कति मान्छे डुबेको छन् है, दलालले डुबाइरहेका छन्।
हो। दलालले कति खाएको।
हामीले चाहिँ यहाँनिर भिडियो पनि निकालिरहेको छौँ, फोटो हालेर खोजिरहेको छौँ दलाललाई, करोडौँ करोडौँ डुबाएर चाहिँ दलालले डुबाएर होइन, मान्छेहरू डिप्रेसनमा पारेका छन्, मान्छेहरूको घरविहीन बनाएका छन्, कालो सूचीमा परेका छन्, त्यस्ता त्यस्ता दलालहरू छ।
हजुर। हो। हजुर। हजुर। हो। हजुर।
त्यस्तोमा नफसियोस् भनेर चाहिँ हामी मिडियाकर्मीले नै सबैजना मिलेर चाहिँ एग्रिमेन्ट गरेर, सरसल्लाह गरेर, मिटिङ गरेर यो प्लानिङ गरेको हो होइन।
हजुर।
र हेर्नुहोस्, प्लानिङ गर्नेले जो कोहीले पनि नाफा खाँदैनन्, खान्छन्, तर हामीले करोडौँ करोडौँ नाफा राखेर गरेको छैनौँ। यो हामीले एउटा मानवताको धर्मले होइन, मानवताको धर्मले चाहिँ देश विदेशमा हुने उनीहरूले किन्नु सकोस् होइन, घर जम गर्नु सकोस् भनेर एउटा मानवताको धर्मले पनि हामीले यो प्लानिङ गरेको।
हजुर। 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 हजुर।
महँगो छैन नि जग्गा त होइन, छैन नि।
धन्यवाद छ। हजुर। छैन, छैन, महँगो होला छैन।
पोखरामा हेरी कतिको सस्तो छ भनिदिनुहोस् एकचोटि।
पोखरामा त महँगो छ नि अब।
हो, त्यही भएर तपाईँहरूले हाम्रो भिडियो हेर्नुभयो, आउनुभयो है।
हजुर। जग्गा लिन त गाह्रो छ। हजुर। हजुर।
अब यसमा भनेको कुनै चाहिँ दलाल, कुनै बिचौलिया, कुनै कोही छैन, यहाँ मिडियाकर्मी छ होइन, मिडियाकर्मी छ, हाम्रो जग्गाको नक्सा पनि छ है, हाम्रो चित्र सर हुनुहुन्छ होइन।
हजुर। हजुर। हो। हजुर। हजुर।
त्यस कारणले ढुक्क भएर लिनुपर्ने भन्न चाहन्छु। र तपाईँहरूलाई एउटा म सधैँ भन्ने गर्छु, एक दिन यो संसार त्यागेर जानु छ, एक दिन यो संसारलाई छोडेर जानु छ सबै है।
हो।
यो संसारमा कोही पनि छैन अजम्बरी।
छैन।
पाप नगर्नुहोस्, पाप नगर्नुहोस्, पुण्य कमाएर मर्नुभयो भने कति आनन्द हुन्छ होला, स्वर्गमा बास हुन्छ होला होइन।
स्वर्गमा जान पाइन्छ। हजुर। हो।
पाप गर्नुभयो भने, पाप गर्नुभयो भने है स्वर्गमा जाँदैन होला।
हजुर। जाँदैन, नर्कमा जान्छ।
तर तैँले देखेको थिइस् भनेर कमेन्ट नगर्नु होला है।
हजुर।
हामीले सोचेका कुराहरू है, हाम्रा मनका कुराहरू है हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले धर्म कमाएर मर्नु नै बेस्ट होला। त्यस कारणले यो संसारमा, यो पृथ्वीमा हाम्रो सास, अन्तिम सास रहन्जेल केही पुण्यको काम पनि गरौँ न होइन भनेर नै हामीले भिडियो बनाएको हो कि होइन?
हजुर। हो। धन्यवाद। हजुर।
ठिकै छ, बहिनीले हेरिराख्नु भएको छ र उहाँहरूले एक टुक्रा लिनुहुनेछ। त्यस कारणले हामी सम्पूर्ण उहाँहरूको डकुमेन्ट्स मिलाउनेछौँ र आजै उहाँहरूलाई पोखरा तर्फ पठाउनेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।